तामाङ युथ एसोसिएसन मिरिकको एउटा सांगठनिक सभा आज तामाङ विकास एवं सांस्कृतिक बोर्ड चेयरम्यान सञ्जय मोक्तानको उपस्थिति अनि तामाङ युथ एसोसिएसनका जिल्ला अध्यक्ष अमृत मोक्तानको अध्यक्षतामा भएको सभामा सांगठनिक गतिविधि साथै बोर्डले गरिरहेको कार्यहरूबारे चर्चा भयो। सभाको सुरुमा टिवाइए मिरिक महकुमा अध्यक्ष अनि जिल्ला सचिव स्वर्गीय अनुराग मोक्तानको निधनमा गहिरो शोक प्रकट गर्दै उनले तामाङ जातिको उत्थानको लागि दिएको योगदान सधैँ याद राखिने अनि दुःखको यो क्षणमा टिवाइए शोकाकुल परिवारको साथमा रहेको वक्ताहरूले बताए। सभाले सांगठनिक गतिविधिबारे चर्चा गर्दै स्वर्गीय अनुराग मोक्तानको निधनपछि टिवाइए मिरिक महकुमा समितिको पद खाली रहेको अनि यो पद नियुक्ति नभएसम्म टिवाइए मिरिक महकुमा संयोजक पुरन मोक्तानलाई चयन गरिएको छ।
भन्दाखेरि हाम्रो यो जुन चाहिँ मिरिकका सम्पूर्ण तामाङहरूले चाहिँ एउटा सोनाम लोसार, होइन, हाम्रो नयाँ साल मनाउने भन्ने एउटा उहाँले एउटा निर्णय लिएको कारणले गर्दाखेरि चाहिँ हामीलाई अस्ति नै चेयरम्यान, एज अ चेयरम्यान मलाई पनि एउटा उनीहरूले एउटा लेटर पठाएको थियो। त्यो पठाएको हिसाबमा चाहिँ हामीले अन्त ठिकै छ, तपाईँहरूले एउटा टिवाइए, All India Tamang Buddhist Association र सम्पूर्ण यहाँको मिरिकको तामाङवासीहरू सबैजना मिलेर चाहिँ एउटा यहाँनिर भव्यता रूपमा एउटा सोनाम लोसार मनाउने उनीहरूले तय गर्नुभएको छ। त्यसको निम्ति हामीले पनि बोर्डबाट पनि केही हामीले सहयोग दिने हामीले आज निर्णय लिएको छौँ। र त्यसमा हाम्रो All India Tamang Buddhist Association, होइन, तामाङ युथ एसोसिएसन अनि हाम्रो सम्पूर्ण मिरिकको तामाङवासीहरू सबैजना मिलेर चाहिँ यो चाहिँ तपाईँको 29 तारिकको उनीहरूको डेट छ, जनवरी 29 तारिक।
बोर्ड
मार्फत त अब तपाईँको सर्वप्रथम त हामीले एउटा हाम्रो याङ्लाधिम भन्ने एउटा जुन चाहिँ एउटा योजना छ, होइन, घर बनाउने, त्यो भइरहेको छ। अनि अर्को अहिले होमस्टे है, जस्तो अब जसको अब घरमा परिवार बेसी छ, जसकोमा इन्कम सोर्स छैन र उनीहरूलाई चाहिँ हामीले एउटा सानो जग्गामा चाहिँ एउटा होमस्टे बनाएर चाहिँ, तर होमस्टे चाहिँ जस्तो अब एउटा गाउँमा एउटा मात्रै होइन, हामीले क्लस्टर होमस्टे क्या। त गाउँमा अब जो टुरिस्टहरू आयो भने त अब एकजना टुरिस्ट मात्रै आउँदैन, त थुप्रै आउँछ। त्यसले गर्दाखेरि एउटा यहाँ छ, एउटा 1 किलोमिटर टाढोमा त्यस्तो होइन। हामीले क्लस्टर होमस्टे बनाएर एउटै गाउँमा 10-20 वटा होमस्टे बनाएर चाहिँ त्यहाँनिर त्यो खालको हामीले योजनाहरू तयारी गरेको छौँ। अनि हाम्रो युथ होस्टेल यहाँ बनिँदैछ, इन्कम्प्लिट छ। अब यो हामीले 2020 मा हामीले यो कम्प्लिट गर्ने है, र त्यो कार्य पनि चलिरहेछ। अनि हाम्रो यहाँनिर नाइट स्कुलहरू बनाउँदैछौँ हामी, तामाङ जुन चाहिँ ल्याङ्ग्वेज स्कुलहरू बनाउँदैछौँ है। त्यसैले अब हाम्रो जुन चाहिँ कतिवटा जुन चाहिँ अब होमस्टेहरू जाने जग्गामा बाटो राम्रो छैन, त्यसलाई पोनिटिक रोड भन्छ, त्यसलाई त्यो पनि बनाउने हामीले योजना छ। जसमा पिउने पानीको उनीहरूकोमा असुविस्ताहरू छ भने त्यो पिउने पानीको। मिरिकमा आएको चाहिँ हाम्रो टिएमसी पार्टीका नेतृत्व गर्ने हाम्रो एलबी राईज्यूले, होइन, एउटा आज यो जुन चाहिँ एनआरसी र क्याबको बारेमा एउटा विरोधको एउटा जुलुस निकाल्ने भएकोले गर्दाखेरि सबै एउटा डेभलपमेन्ट बोर्डहरूलाई पनि एउटा निम्तो दिएको कारणले गर्दाखेरि र हाम्रो पनि दायित्व थियो कि त्यो कुरोको लागि हामीले सपोर्ट गर्ने है। र त्यसको निम्ति हामी आज आएका थियौँ र हामी पनि यसको विरोध गर्छौँ एनआरसी र क्याब। अब जुन चाहिँ हुनु त अब क्याब त लागू हाउसमा पास गरिसकेको छ, तर पनि त्यो हाउसले पास गर्यो भन्दामा पनि त्यसलाई यहाँ लागू गर्नु त अहिले सकिहाल्ने कुरो आएन, होइन। तर यसले हाम्रो पहाडको व्यक्तिहरूलाई पनि असर पर्दैन भन्ने कुरो छैन, पर्छ। किनकि हाम्रोमा म्याक्सिमम् हाम्रो मान्छेहरूकोमा डकुमेन्ट्सहरू अप टु डेट छैन र त्यसले गर्दाखेरि हाम्रो जबसम्म हामीले अप टु डेट डकुमेन्ट्सहरू, अहिले हामीले एउटा कुनै पनि आधार कार्ड बनाउनुको लागि हामीले यति साह्रो हेरेसमेन्ट दिन्छ, तपाईँलाई थाहै छ त, हो कि हुनुहुन्छ? यति साह्रो हेरेसमेन्ट दिन्छ कि घरि यो दिन आइज, घरि त्यो दिन आइज भन्छ। एउटा हामीले ट्राइबल सर्टिफिकेट बनाउनु जाँदाखेरि पनि धेरैको गभर्मेन्टको तर्फबाट हामीले धेरै असुविस्ताहरू छ। र त्यसले गर्दाखेरि हाम्रोमा यो जुन चाहिँ यो भोलिको दिनमा क्याब र जुन चाहिँ यो एनआरसी लागू भयो भने हाम्रो मान्छेलाई असर पर्दैन भन्ने कुनै ग्यारेन्टी छैन, पर्छै पर्छ। र त्यसको निम्ति हामीले यसको हामी विरोध गर्नु अनिवार्य थियो र हामीले
अच्छा, साङ्गठनिक सभा पनि गर्नु भने होइन, हजुर। यसो कुरा बुझ्नुभयो।
हजुर।
के भयो यसमा?
यो साङ्गठनिक सभा चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रोमा अब विशेष हामीलाई दुःख लाग्दो कुरो चाहिँ के छ भने हाम्रोमा एक्टिभ मेम्बर, टिवाइएको एक्टिभ मेम्बर अनुराग मोक्तान, होइन, जो चाहिँ हाम्रो के अरे डिस्ट्रिक्ट सेक्रेटरी पनि थियो, प्लस हाम्रो यो जुन चाहिँ जति पनि हाम्रो यो जुन चाहिँ कन्स्ट्रक्सन भइरहेछ, हाम्रो यो युथ होस्टेलको कन्स्ट्रक्सन भइरहेछ, हाम्रो होमस्टेहरूको भयो, हाम्रो जति पनि याङ्लादिमहरूको जति पनि यो योजनाहरू, परियोजनाहरू थियो, त्यसको पनि उसले नै कोअर्डिनेट गरिरहेको थियो। र त्यसले गर्दा फेरि अब अचानक ऊ बित्दाखेरि चाहिँ हामी यहाँनिर के भने हाम्रो एउटा हातै भाँचेको जस्तो भइरहेछ। त्यसले गर्दाखेरि त्यो रित्तोपन जग्गालाई चाहिँ फर the टाइमिङको लागि उहाँको जुन चाहिँ अब के अरे अब कार्य अब जुन चाहिँ भर्खरै अब बित्यो, उसको र अन्तिम संस्कार हिजो जस्तै मात्रै भयो है। र उसको अब हाम्रो अब तामाङमा चाहिँ घ्यावा भन्छ होइन, त्यो चाहिँ सकेको छैन। र त्यसले गर्दा त्यो नसकुन्जेलसम्म त्यति दिनको लागि त्यो जुन चाहिँ ग्याप जग्गामा चाहिँ हामीले एकजना एउटा कोअर्डिनेटर एउटा राख्नुपर्छ भन्ने डिसाइड गरेर हामीले आज हाम्रो पुरन मोक्तानलाई चाहिँ त्यसको लागि, त्यसको निम्ति चाहिँ एउटा फर the टाइमिङको लागि कोअर्डिनेटर राखेको छ।